के हुन्छ होला जब भूपेन्द्रले बिचारी भुन्टीलाई फेरि घर लिएर आएपछि? यता भूपेन्द्रले आफ्नो बहिनीलाई यो बालकुमारीलाई मेरो आँखाबाट टाढा लिएर जा, यो पापिनी अपराधीलाई भनेर यत्रो रोएर कराएका थिए भूमिकालाई। तर यी पापिनी सासू र छोरी भने घरबाट निस्केर नगएर त्यही घरमा भने लुकेर बसिरहेका छन्। दर्शकवृन्द, त्यही भूपेन्द्र जतिखेर आफ्नो श्रीमती र आमा भर्याङबाट लडेपछि बिचारी भुन्टीको आमालाई तपाईँको छोरी यस्तो उस्तो संस्कार सिकाउनु भएन भनेर भुन्टीको आमालाई भने थर्काएका थिए। त्यही भूपेन्द्र आमा र बहिनीको कुरा सुनेर बिचारी भुन्टीलाई अस्पतालको बेडमा बेहोस भएको अवस्थामा भने मार्न खोजेको हुन्छ। हो दर्शकवृन्द, त्यही भूपेन्द्र जब आफ्नो श्रीमती पागल भएपछि घर र आफ्नो मनमुटुबाट निकाले अर्को केटीसँग मायाप्रीति लगाएर बिहे गर्न समेत पुगेको भूपेन्द्र जब आफ्नो प्रेमिकाबाट धोका पाएका थिए, त्यही भूपेन्द्र भने अहिले बिचारी भुन्टीलाई फेरि धेरै माया गर्न थालिसकेका छन्। तर भुन्टी भने लापत्ता छन्। हो दर्शकवृन्द, जब आफ्नो आमाको मुखबाट बिचारी भुन्टीको पेटको बच्चा उसकै लापरवाहीको कारण मरेको होइन, त्यो बच्चा मलाई जन्म दिने आमाले नै मेरो भुन्टुको पेटमा भएको बच्चा मारेको हो भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र भने आफ्नो आमासँग भने धेरै रिसाउन थाल्छ र आमालाई आमा नभनी बालकुमारी भनेर यो बालकुमारीलाई मेरो आँखा अगाडिबाट छिटोभन्दा छिटो हटाइहाल, नत्र भने म पुलिस बोलाएर जिन्दगीभर जेलमा सराउँछु भनेर आफ्नो बहिनी भूमिकालाई भने रुँदै कराउँदै भनेका हुन्छन्। तर यी पापिनी सासू र नन्द भने गएका छैनन्। दर्शक के हुन्छ होला जब भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भेट्छन् र आफ्नो घर लिएर आउँदा ती पापिनी अपराधी आमा भने फेरि घरमा देखेपछि र अब भने पक्कै पनि भूपेन्द्रले पापिनी आमालाई भने घरबाट निकाल्नेछन् वा त जेलमा हाल्नेछन्। तपाईँलाई के लाग्छ, यी पापिनी अपराधी आमालाई जेल हाल्दा ठिक या घरबाट निकाल्दा? तल कमेन्ट बक्समा भन्नुहोला। भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।